पोखराको पृथ्वी चोकमा रहेको लखन थापाको शालिगको उहाँको गोडामा सानो एउटा पृथ्वीनारायण शाहको प्रतिमा ल्याएर फोटो ल्याएर राखियो। त्यसका बारेमा विगत 7-8 महिनादेखि नै कुराकानी भइरहेको थियो। यसलाई त्यसरी नराखौँ, शालिग नै योभन्दा अगाडि नै मेथलाङको जहाँ शहीद तथा विभूति पार्क छ त्यहाँ शालिग बनाइसकेको अवस्थामा यो झगडा गर्ने कुरा हुन्छ, यस्तो नगरौँ भनेर दुई पक्षलाई राखेर स्थानीय प्रशासनमा यसको छलफल भएको थियो र यसलाई अब हामी आफ्नो तरिकाले मिलाएर यसलाई बनाउँछौँ भन्ने हिसाबले त्यति बेलादेखि रहेको थियो। कसैले पनि त्यसमा राख्ने झिक्ने कुराहरू भएको थिएन। अब अस्ति 4 दिन अगाडि यो जनजाति दिवसको अवसरमा त्यही बाटो भएर गएको जुलुसले त्यहाँ भएको पृथ्वीनारायण शाहको प्रतिमालाई अर्थात् फोटोलाई त्यहाँबाट निकालेर उहाँहरू लानुभएछ। पछि स्थानीय प्रशासन र उहाँहरूको सहमतिमा महानगरपालिकामा त्यो बुझाइएछ। त्यस पछाडि उहाँहरूले आफ्नो अफिसमा राख्छौँ भनेर माग गर्नुभयो र त्यसलाई बुझेर राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीहरू लानुभयो, फेरि लगेर त्यही ठाउँमा राख्नुभएछ। त्यो भनेको एक प्रकारले चाहिँ झगडाको बिउ जस्तै भयो होइन। त्यसलाई चाहिँ अब त्यसो नगरौँ, हामीले त्यसपछि तत्कालै सर्वपक्षीय सर्वदलीय बैठकहरू डाक्यौँ र यसमा चाहिँ शालिग चाहिँ अहिले पहिला पृथ्वीनारायण शाहको शालिग नै थियो त्यहाँ 2064 सालसम्म, आज शालिग हटाएको होइन, 2064 सालमै हटेको हो होइन। त्यो ठाउँमा फेरि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले उद्घाटन गरेर प्रथम शहीद घोषणा गरेर लखन थापाको शालिग बनिसके पछाडि अहिले पनि जनमानसले पृथ्वी चोक भन्छ त्यो ठाउँलाई होइन, लखन चोक भनेर पनि लेखिएको छ। त्यो विवाद भयो। यो विवाद भइसकेपछि यसलाई निरूपण गर्नका लागि सम्बन्धित पक्षहरूसँग हामी छलफल गरौँ। अब कतिपय मूल सडकहरूमा अरू शालिगहरू पनि छन् र हामी एक महिनाको समयभित्र सम्बन्धित सरोकारवाला, राजनीतिक दल, सर्वपक्षीय सबैसँग छुट्टा छुट्टै छलफल गरिकन यसको व्यवस्थापन गर्छौँ। योभन्दा अगाडिकै महानगरपालिकाको निर्णयमा पनि शहीद तथा विभूति पार्क बनाएर सबै हाम्रा विभूतिहरूलाई, शहीदहरूलाई सम्मानपूर्वक बाजागाजासहित त्यो ठाउँमा स्थापित गर्ने भन्ने पुरानो निर्णय पनि थियो र त्यसलाई हामीले फेरि छलफल गरेर हामीले यो सडकका मुख्य मुख्य चोकहरूमा भएको ठाउँहरूमा त्यो चाहिँ उठाएर डोजर उठाएर लिएर जान्छौँ तत्काल भनेको होइन, सबैसँग जसले बनाउनु भएको छ उहाँहरूसँग आवश्यक थप छलफल परामर्श गरिकन चाहिँ जुन जुन ठाउँबाट निकाल्नुपर्ने छ, जसले आवागमनमा चाहिँ अप्ठ्यारो बनाएको छ, सडक विस्तारमा अप्ठ्यारो बनाएको छ, त्यो ठाउँलाई पहिलो चरणमा हामीले निकाल्नेछौँ। र जहाँ अहिले विवाद भएको दुईवटा कुराहरू छ यसमा चाहिँ दुवै साथीहरूसँग छलफल गरेर यसलाई पनि हामीले स्थानान्तरण गर्ने भन्ने अस्ति छलफल भएको हो। यसलाई अब विषयान्तर गरेर उठाएर मानौँ अब 64 सालमा झिकेको न भनौँ न 64 सालमा हटेको शालिगलाई अस्तिको दिनमा महानगरपालिकाले हटाएको हो कि जस्तो गरेर जुन खालको प्रचार गरिएको छ, देश र विदेशका साथीहरूले पनि त्यही बुझ्नु भएको छ। मानौ महानगरपालिकाले अहिले शालिग हटाएको कि भनेर, यो होइन, 64 सालमै हटेको हो, अहिले एउटा त्यहाँ पोस्टर टाँसिएको हो, त्यो पोस्टर चाहिँ यसरी नटाँसौँ। अब प्रथम शहीद लखन थापाको गोडामा राखिएको पृथ्वीनारायण शाहको शालिग होइन, शालिगको रूपको प्रतिमा राख्नु चाहिँ शोभनीय पनि भएन। त्यस हिसाबले यसको चाहिँ हामी दुवैजना होइन, लखन थापा पनि र पृथ्वीनारायण शाह पनि हामी सबैका सबै नेपालीका राखिएको पृथ्वीनारायण शाहको शालिग होइन, शालिगको रूपको प्रतिमा राख्नु चाहिँ शोभनीय पनि भएन। त्यस हिसाबले यसको चाहिँ हामी दुवैजना होइन, लखन थापा पनि र पृथ्वीनारायण शाह पनि हामी सबैका सबै नेपालीका साझा विभूति हुनुहुन्छ। उहाँहरूको नामलाई लिएर हामी कोही पनि विभाजित नबनौँ भन्ने नै हाम्रो आग्रह हो। यसलाई लिएर चाहिँ थप क्रिया प्रतिक्रिया गर्दै राजनीतिक भनौँ न स्टन्टबाजी जुन ढङ्गले गरिएको छ यो कुराप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यो नगर्नका लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु।